दर्शकवृन्द नमस्कार, लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म अनुपम भट्टराई र आज हामी काठमाडौँको मध्यभागमा अवस्थित रानीपोखरीको नजिक रहेका छौँ र रानीपोखरीमा रहेर हामीले आज तपाईँहरूलाई राजा प्रताप मल्लको इतिहासदेखि अहिलेसम्मको चाहिँ अहिलेको कुराहरू, अहिलेको रानीपोखरी चाहिँ कस्तो बनिरहेको छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। राजा प्रताप मल्लले आफ्नो छोरोको देहावसान भएपछि रानीलाई खुसी बनाउनको लागि यो रानीपोखरीको चाहिँ निर्माण गरेका थिए र त्यसपछि 1990को महाभूकम्पपछि जुद्ध शमशेरले आफ्नै शैलीमा चाहिँ यसको अलिकति परिवर्तन गरेर यसको निर्माण गरेका थिए। त्यसपछि 2072को भूकम्पमा पनि यसको केही क्षति भयो र त्यसपछिको क्षतिपछि चाहिँ यो पुनर्निर्माण भइसकेको अवस्था थिएन र त्यसको केही विवादहरू थिए। त्यो विवादहरूलाई चिर्दै अहिलेको यो काम सुरु भएको छ। एकदमै तीव्र गतिमा चाहिँ यहाँको रानीपोखरीको कामहरू चाहिँ भइरहेको छ। त्यसको बारेमा चाहिँ अहिलेसम्म कति काम भयो र अब कति काम बाँकी छ, साथै के कति लागत लाग्छ यसको निर्माण गर्नको लागि, कति चाहिँ बजेट रहेको छ, साथै कहिलेसम्म चाहिँ यो रानीपोखरीको चाहिँ पुनर्निर्माण भइसक्छ, त्यसको बारेमा चाहिँ आज हामीले तपाईँहरूलाई चाहिँ कुराकानी गरेर यसको जानकारी दिँदैछौँ। अहिले भने लाग्छौँ हामी कुराकानी गर्नतर्फ। यो 2072को भूकम्पपछि होइन धेरै विवादहरू भए होइन, विवादहरूपछि अहिले चाहिँ काम अहिले आएर यो समयमा आएर चाहिँ कामहरू अलिक तीव्र गतिमा अगाडि बढेको देखियो होइन, यसको बारेमा चाहिँ भनिदिनु कसरी अगाडि बढिरहेको छ?
साँच्चै नै तपाईँले भन्नुभयो जस्तो अब 72को महाभूकम्पले त हाम्रो देशभरि नै धेरै नै उत्पात मचाएको थियो। त्यसपछि सम्हालिने क्रममा चाहिँ नि काठमाडौँको मुटुमा पर्ने यो रानीपोखरी सबैको आँखा पर्ने ठाउँ हो। यही पोखरीको नामबाट यो इलाका पनि परिचित भइसकेको हिसाबले यो सांस्कृतिक र ऐतिहासिक हरेक किसिमबाट यो महत्त्वपूर्ण स्थान हो। त्यसैले सबैको चासो यसमा परिराखेको हुँदा पटक पटक यसलाई चाहिँ बनाउने प्रयास पनि गरिएको थियो र पहिलो पहिलो प्रयासमा अलिकति कमी कमजोरी भएको कारणले पछि यसलाई विस्तृत रूपमा चाहिँ नि सोच विचार गरेर नयाँ योजनाको साथ अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अन्तर्गत यो पुनर्निर्माण कार्यहरू भइरहेको हो।
यो के विवादका कारण चाहिँ यो रोकिएको थियो कामहरू?
खासै विवाद भन्दाखेरि यो जुन ऐतिहासिक स्थान भएको हुँदाखेरि यसलाई चाहिँ नि जुन पुरातात्विक महत्त्वको साथ हेरिनु पर्थ्यो त्यसमा चाहिँ नि कहीँ कहीँ कतै चुक भएको थियो। त्यसैले अब जुन पुनर्निर्माण हुँदैछ त्यसमा चाहिँ नि पुरा यसलाई ऐतिहासिक महत्त्व दिएर त्यसको जुन पुरातन शैलीमा नै अहिले निर्माण गर्ने योजना छ।
रानीपोखरी पुनर्निर्माणको काम चाहिँ कसरी अगाडि बढ्दैछ?
यो खास त हाम्रो माघ 20 गतेदेखि हामी थालेको हौँ अनि त्यसको निर्माण कार्य मैले भने जस्तै यो पुरातात्विक महत्त्वलाई हाम्रै पौराणिक चाहिने कला सिप र सभ्यता झल्किने गरिकन यसलाई चाहिने योजना बनाइएको छ। त्यसकै महत्त्वका साथ यसको जुन कार्य सम्पादन पनि भइरहेको छ। त्यसैको तपाईँले देखिराख्नु होला। त्यसैको अन्तर्गत हामीले यहाँ जुन कालीगढहरू अहिले कार्यरत छन् उहाँहरू पनि भक्तपुरबाट आउनुभएका हुन्। उहाँहरू चाहिँ नि भक्तपुरको जुन पाजु पोखरीमा पनि काम गरिसक्नु भएको हिसाबले उहाँहरूलाई यहाँ हामीले चाहिँ नि आफ्नो योगदान गराउन चाहिँ नि पाएका छौँ।
यो कहिलेसम्म सकिने योजना हो, के छ यसको बारेमा भनिदिनु न।
इन्ट्रेस्टिङ कुरा हो यो। अहिले रानीपोखरीको अर्को एउटा महत्त्व भनेको यो तिहारमा चाहिने जसको भाइटिका गर्न पाउँदैनन् उहाँहरू चाहिँ यहाँ आएर चाहिँ दर्शन गरेर भाइटिका मनाउने चलन छ। त्यही हिसाबले चाहिँ नि यसको चाहिँ नि हामीलाई चाहिँ नि जुन जिम्मा दिँदाखेरि यसको डेडलाइन भनेको तिहारसम्ममा यो पोखरीको स्वरूप देख्न पाउन्, त्यो हिसाबले त्यही कार्तिकसम्मको डेडलाइन हामीलाई छ अहिले।
यो कस्तो स्वरूपमा चाहिँ निर्माण हुँदैछ अहिले चाहिँ?
हाम्रो जिम्मा भनेको खास गरिकन यो पोखरी हो। त्यसैले तपाईँले देखिराख्नु भएको जुन पोखरी हो त्यसैलाई चाहिँ नि पिँध मिलाएर यसको चाहिँ नि जुन भत्किएका पर्खालहरूलाई फेरि एलाइनमेन्ट गरेर चाहिँ नि पुरानै बुट्टामा चाहिँ नि पुरानै इँटाहरू बनाएर पुरानै शैलीमा अझ चाहिँ नि अहिले पुनर्निर्माण चाहिँ नि अहिले हुँदैछ।
जस्तो 1990को महाभूकम्पपछि जुद्ध शमशेरले चाहिँ पुरानो शैलीलाई अलिकति परिवर्तन गरेर चाहिँ बनाएको भन्ने कुराहरू पनि छ होइन। अब चाहिँ के प्रताप मल्लकै पालाको बनेको पालाको चाहिँ त्यो यो रानीपोखरी बन्ने हो त्यस्तै शैलीमा अथवा भनौँ मन्दिरहरू कस्तो बन्छ, यसको बारेमा थोरै अलिकति डिटेल भनिदिनु न।
ठिकै छ। अब तपाईँले भन्नुभयो जस्तै यो जनजनको चासोको विषय भएको हुँदाखेरि यसमा धेरै मन्थन पनि भयो। अनि बिचमा चाहिँ नि अब 350-60 वर्षको इतिहासमा कतिचोटि यहाँ झट्का गयो, के भयो, अनि कति शासनहरू आए गए होइन, त्यो अनुसार आफ्नो आफ्नो प्रभाव त छोडेर गएको हो। अब अहिले जनताको चेतनाको स्तर साँच्चै नै बढेको भन्ने बुझिन्छ, किनभने रानीपोखरी बनेको बेलामा जुन स्वरूप थियो त्यही जनताको चाहना भइदियो। त्यो हिसाबले बिचमा आएको जति पनि सुधारहरू हो त्यसलाई चाहिँ नि उहाँहरूले स्वीकार्न चाहेनन्। त्यसो हुनाले अहिले ग्रन्थकूट शैलीमा चाहिँ नि अहिले यसको चाहिँ निर्माण गरिने भएको छ। यो बिचको चाहिँ नि यो जुन बालगोपालेश्वर मन्दिर हो, अनि त्यसमा जाने पुलहरू पनि पुरानै त्यही शैलीमा चाहिँ नि अहिले निर्माण हुने क्रममा छ।
यो इँटाहरू होइन, अब वालहरू कस्तो बन्दैछ, पुरानै शैलीमा भइसक्यो यो त होइन, इँटाहरू चाहिँ कहाँबाट बनाउँदै हुनुहुन्छ, कति लाग्छ यो, कति छ,
धन्यवाद छ, यो तपाईँले राम्रो कुरा उठाउनु भयो। यो सामान्यतया पाइने इँटाहरू होइन, यो हाम्रो यस्तै पोखरीहरू बनाउँदाखेरि या मन्दिरहरू यताउति बनाउँदाखेरि प्रयोगमा आउने यो महाअप्पा भन्ने हुन्छ। महाअप्पामा पनि विभिन्न साइजको हुने गर्छ। त्यसमा चाहिँ नि अहिले तपाईँको पोखरीको फेदमा हामीले चाहिँ नि कालो माटो राखेर त्यसको माथि चाहिँ नि सानो महाअप्पा राख्ने योजना छ। अब यो जुन पोखरीको छेउमा तपाईँले यो पर्खाल बनाउने क्रममा छ, त्यहाँ चाहिँ नि हामीले ठुलो महाअप्पा भन्ने युज गर्ने हुन्छ, जसको चाहिँ नि तपाईँको नाप भनेको उता 10 इन्चीको लम्बाइ हुन्छ भने 7 इन्चीको चौडाइ हुन्छ र 2 इन्चीको मोटाइ हो। त्यस्तो चाहिँ नि विशेष प्रकारले बनाउनु पर्ने हुन्छ। यो चाहिँ नि तपाईँको यहाँ पुरानो पोखरीमा प्रयोग भइरहेको इँटाकै साइज हो।
कहाँबाट चाहिँ बनाउँदै हुन्छ, यसको चाहिँ जिम्मा कहाँ दिनुभएको छ?
यो अब नेपालमै हो भन्ने त होइन, हामीले चाहिँ नि यहाँ बजारमा यस्तो पुरानो डाची इँटा या नेपाली इँटाहरू बनाउने चाहिँ नि दुई चार ठाउँमा हेरेर अलि राम्ररी हामीलाई चाहिँ नि चाहिने जति मात्रामा दिन सक्ने उद्योगसँग हामीले चाहिँ नि सम्झौता गरेर यो डिजाइन दिएर नै हामीले यो बनाउन दिएका हौँ। अब यो पनि तपाईँको समयले पनि यसलाई चाहिँ नि साह्रै अप्ठ्यारो पारेर रहेछ। उहाँहरूको काम गर्दाखेरि वर्षको एकचोटि मात्रै त्यहाँ भट्टामा चाहिँ आगो राख्न पाउने, तर हामीले चाहिँ नि विशेष अनुरोध गरेर उहाँहरूलाई यो समय चाहिँ नि मा हामी पाएन भने काम चाहिँ नि सकाउनु गाह्रो होला भन्ने अनुरोध गरेर उहाँहरूले पनि यसमा अब त्यही हिसाब भावनात्मक रूपमा पनि, व्यापारी त आफ्नो ठाउँमा छ, भावनात्मक रूपमा पनि उहाँहरूले चाहिँ नि यो मेहनत गरेरै बनाइदिनु भएको छ। यसमा तपाईँले यो इँटाको सबभन्दा माथि पोखरीको माथि चाहिँ नि एउटा ठुलो लोफा अप्पा भन्ने राख्ने गरिएको थियो। अब त्यो चाहिँ नि कस्तो भने तपाईँको 14 इन्ची लम्बाइ अनि 18 इन्ची चौडाइ त्यस्तो हुने, अनि 4 इन्ची 5 इन्ची चाहिँ नि मोटाइ हुने। अब त्यस्तो चाहिँ तपाईँको कस्तो घाममा पनि सुकाउनु नहुने, माटो चाहिँ नि थासामा राखेर त्यसलाई छायामा सुकाएर पछि मात्रै पोल्ने गरिन्छ। अब त्यो साह्रै नै अब होइन, काम पनि धेरै लाग्ने, पैसा पनि धेरै लाग्ने, त्यस्तो त्यस्तो बनाउनु पर्ने छ। त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ।
यो पुरानो इँटा चाहिँ के गर्नुहुन्छ?
यो पुरानो इँटा त हाम्रो पुरातात्विक जुन मूल्य मान्यता छ त्यो अनुसार त्यसलाई प्रयोग हुने अवस्थासम्म हामीले प्रयोग गर्ने गर्छौँ। अब त्यो अनुरूप अब हामीले यहाँ हेर्दाखेरि पर्खालहरू भत्किएको सबै उब्काएर यसो हेर्दाखेरि 15% जति इँटाहरू अहिले यहाँको काम गर्ने जस्तो, काम लाग्ने जस्तो अहिले हामीले अनुमान गरेका छौँ। तिनीहरूलाई हामीले राम्ररी त्यो बचाएर राखेका छौँ। त्यो चाहिँ नि यो फेरि यसैमा प्रयोग हुन्छ।
जुन यो कालो माटोको कुरा आयो, कालो माटोले चाहिँ के गर्छ, सेतो माटोले गर्न नसक्ने काम गर्छ या के हो? यसको कालो माटोको चाहिँ लक्ष्य के हो अथवा भनौँ न काम चाहिँ के हो?
तपाईँले राम्रो कुरा उठाउनु भएको छ। अब जुन त्यो 350 वर्ष अगाडिको रानीपोखरी भनेको जीवन्त रानीपोखरी हो, यो कुरा एउटा मनन गर्नुपर्छ। अब त्यो बेला चाहिँ नि यहाँ जमिनमुनि पानीहरू सजिलै उपलब्ध हुने गर्थे, त्यसैले यहाँ चाहिँ नि यो खाल्डो खनेर पोखरी बनाएर यहाँ चाहिँ नि पानी आएको हो। अहिले पनि यो चाहिँ नि बाटोको सतहभन्दा 28 फिट मुनि छ यसको पिन। अनि त्यो हिसाबले भए पनि अहिले चाहिँ नि पानी त्यसरी आउने चाहिँ नि स्रोत अहिले देखिन्न। अब अहिले यस्तो बर्सातको मौसममा तपाईँले देखिराख्नु भएको छ, अलिअलि पानी त जम्मा भएको छ, तर यहाँ पोखरी हुने गरिकन चाहिँ यहाँ पानी हुने अवस्था छैन। यो चाहिँ नि भूगर्भविदहरूले पनि चाहिँ नि अध्ययन गरेर निकालेको निष्कर्ष हो।
त्यो हिसाबले चाहिँ नि अब बन्ने रानीपोखरी भनेको स्वरूपमा चाहिँ नि तपाईँले पुरानो जस्तै पाउनुहुन्छ, तर त्यसको चाहिँ नि जुन पहिलाको प्रणाली हो त्यो जुन प्राकृतिक प्रणाली चाहिँ नि अहिले फेरिसकेको अवस्था भएको हुँदाखेरि यो पोखरी बाहिरबाट देखिएको त्यस्तो हो, तर पानी यसमा चाहिँ नि अर्कै स्रोतबाट, डिप बोरिङको स्रोतबाट हामीले भर्ने चाहिँ नि योजना छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा युरोपियन युनियनको आर्थिक सहयोगमा विज्ञको हैसियतले रानीपोखरी, धरहरा तथा अन्य यो हेरिटेज साइटहरू अहिले हेरिरहेको छु।
यो रानीपोखरी पुनर्निर्माणको काम कसरी अगाडि बढ्दैछ?
यो उत्साहजनक छ, तर अहिले हामीले भन्नुपर्दा हामीले शिवरात्रिको दिनबाट यो काम सुरु गरेको हौँ। हाम्रो सिओ साहबले शिवरात्रिमा जसरी भए पनि यो हाम्रो किक अफ गर्ने भनेर उहाँले भन्नुभयो। हामी पनि लाग्यौँ, यसमा धेरै कसरत गऱ्यौँ, भक्तपुर गयौँ, पाटनमा पनि गयौँ। यो पोखरी बनाउन जान्ने विज्ञहरू बा भनौँ, त्यति बेला पोखरी कसले बनाएको थियो, यो हाम्रो मान्छे नै रहन्छ त्यहाँ। भक्तपुरमा भाजु पोखरी र सिद्ध पोखरी भर्खर पुनर्निर्माण भएको भन्ने बुझेकोले हामीले भक्तपुरमा गएर मेयर साहबसँग बसेर, प्रजापति सरसँग बसेर निकै लामो छलफल गरेर उहाँहरूको जुन प्रविधि छ जानेको त्यो कुरा सिप हामी यहाँ ट्रान्सफर गर्न एउटा सहमतिको रूपमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र भक्तपुर नगरपालिकाको एउटा संयुक्त उसमा सहयोगमा हामीले यो एउटा सहमति गरेर हामीले काम सुरु गऱ्यौँ। अहिले चाहिँ अब यो काम उत्साहजनक छ, भए तापनि कस्तो भने जुन हामीले एउटा वर्क प्लान बनाएको छौँ त्यसभित्र छैनौँ, अहिले धेरै टाढा भइसक्यौँ। हामीले यो भाइटिकाको दिनमा खोल्छौँ भन्ने एउटा त्यो हिसाबले काम गरेका थियौँ, तर जुन किसिमबाट काम भइरहेछ बा हुनुपर्ने त्यति भएको छैन। हामीले पनि सायद अड्कल्यौँ, गलत अड्कल्यौँ जस्तो लाग्यो। हामीले साधारण इँटा लगाउनु जस्तो हिसाबले सोच्यौँ, त्यो झन्डै झन्डै अहिले एक लाइन, त्यो एक लाइन मात्रै इँटा लगाउनलाई हामीलाई 35 दिन लाग्यो भने अब 35 दिनको हिसाबले काम गऱ्यो भने 8 महिना लाग्ने देखिन्छ। तर त्यसरी काम गरेर हुँदैन भनेर आज हिजो मात्रै हामीले छलफल गरेर एउटा नयाँ वर्क प्लानसहित अब यसमा वाल मात्रै लगाएर छिटो सिद्ध्याउने वा यसलाई अन्य मोडालिटी, कामको मोडालिटी चेन्ज गरेर गर्ने हिसाबले हामीले अगाडि बढिरहेछौँ। एउटा पार्ट यो छ भने यो पोखरी र वाल जुन प्रताप मल्लको पालाको शैली, सामग्री र स्वरूपमा निर्माण गर्ने हाम्रो लक्ष्य छ, त्यही अनुसार सहमति पनि भएको छ भने बिचमा जुन ब्रिज देखिरहनु भएको छ र मन्दिर बालगोपालेश्वरको मन्दिर ग्रन्थकूट शैलीमा बन्दैछ, त्यो चाहिँ ठेक्कापट्टाबाट हुँदैछ, यो उपभोक्ता मार्फत हुँदैछ, त्यो ठेक्कापट्टाबाट हुँदैछ। यो दुईटालाई रिलेट गरेर लिएर जानुपर्ने स्थिति छ। त्यो चाहिँ अलि चुनौतीपूर्ण छ, किनभने यतातिर त्यो निर्माण व्यवसाय भनेको अलि नाफा पनि होस् भन्ने छ। अब उपभोक्ता भनेको यसको क्वालिटीमा ज्यादा ध्यान दिने एउटा समूह हो, त्यसकारण यहाँ चिन्ता ज्यादा हुन्छ, त्यहाँ पैसाको ज्यादा चिन्ता होला भन्ने पिर छ। यससँग सँगसँगै लिएर जानलाई अलिकति चुनौतीको रूपमा छ, तैपनि हेरौँ हामी लान्छ होला।
जस्तो यो वालहरू लगाउँदा चाहिँ पुरानै शैलीमा बन्छ या कस्तो शैलीमा हुन्छ?
यो प्रताप मल्लको पालाको शैली, सामग्री र स्वरूप, यो तिनवटा कुरा सम्झिनुपर्ने हुन्छ। हामीले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र महानगरपालिकामा यस विषयमा रानीपोखरी पुनर्निर्माण सम्बन्धी निकै विवाद भएको थियो, यहाँलाई पनि थाहा छ, पत्र पत्रिकामा निकै पनि भएको थियो। त्यसैमा छलफल गर्दै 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 अन्त्यमा यसको रानीपोखरीको पुनर्निर्माण प्रताप मल्लको पालाको शैली, सामग्री र स्वरूपमा गर्ने भन्ने निर्णय भयो। अनुरूप अहिले हामीले यो जुन यहाँको नजिक देखिरहनु भएको छ, जति पनि यसमा इँटाहरू लागेको छ त्यसलाई अब मापा, लोफा इत्यादि भन्ने जुन नेवारी नाउँहरू छ त्यसै अनुरूपको जुन अहिले बन्दैन बजारमा, स्पेसली अर्डर गरेर हामीले यही सेपमा, यही साइजमा, नाप पनि यही किसिमको राखेर हामीले अर्डर गरेर बनाएर लिएर आएका छौँ, ताकि यसमा कुनै किसिमको नौलोपन जस्तो नदेखियोस्, प्रताप मल्लकै पालाको जस्तो देखियोस्, पाटन पनि जुन आर्किटेक्चर छ त्यो पनि त्यही देखियोस् भन्ने छ। किनभने हामीले यता ग्रन्थकूट शैलीमा बालगोपालेश्वर मन्दिर पनि निर्माण गर्ने निर्णय भइसकेको छ। अब गुम्बद शैलीमा मन्दिर निर्माण हुँदैन, त्यसकारण यतापट्टि प्रताप मल्लको पालाको जुन पोखरी छ त्यो पनि त्यही स्वरूपमा बन्छ र त्यसैमा काम गरिरहेको छौँ। त्यही नै हाम्रो लागि पहिला चुनौतीको रूपमा थियो। हामीले अब पोखरी बनाएर अनुभवी मान्छे होइन, हजारौँ हस्पिटल बनायौँ, स्वास्थ्य चौकी बनायौँ, सरकारी कार्यालय बनायौँ, तर पोखरी बनाएको थिएनौँ। त्यसकारण यो एउटा नौलो पनि भयो, हाम्रो लागि पनि चुनौतीको रूपमा भयो। हामीले यसमा भक्तपुरलाई ज्यादा ज्यादा धन्यवाद पनि दिन्छौँ, उहाँहरूले गरिरहनु भएकोले केही उहाँहरूको अनुभवलाई हामीले सेयर गऱ्यौँ। अहिले हामीले बुझिसक्यौँ अब कसरी बन्छ भनेर। हामी यसमा एउटा पुनर्निर्माण प्राधिकरणलाई अनुरोध गरेर हामी एउटा यसको एउटा डकुमेन्ट पनि निकाल्छौँ, ताकि भोलि पोखरी कसरी बन्ने भन्ने पनि हामी बनाउँछौँ भन्ने हाम्रो यसमा छ।
जस्तो यो पानी पहिला त जमिनबाटै निस्किन्थ्यो होइन, पुगिरहेकै हुन्थ्यो, अहिले अब चाहिँ पानी त निस्किन सम्भव छैन होइन, यो पानी चाहिँको समस्या चाहिँ कताबाट चाहिँ समाधान गर्नुहुन्छ?
एकदम हजुर, यो एकदम सबैको जिज्ञासा पनि हो, राम्रो प्रश्न पनि हो। यो सडकबाट 14 फिट 19 फिट 2 इन्च तल छ यो रानीपोखरी, 19 फिट 2 इन्च छ। पहिला त्यति बेला पानी रिचार्ज धेरै, चारैतिरबाट पानी आउँथ्यो, मुनिबाट पनि पानी आउँथ्यो, दायाँ बायाँ चारैतिरबाट पानी आउँथ्यो।
त्यसकारण यो पानी आइरहने भएकोले अब धेरै बाहिर पानी यहाँ जम्मा भएको पानी बाहिर जाने चान्स चाहिँ धेरै न्यून थियो। त्यसकारण रानीपोखरी त अब आत्महत्या गर्ने ठाउँ थियो कुनै बेला, एसएलसीको टाइममा यहाँ पुलिसै पुलिस हुन्थ्यो कुनै बेला, त्यस्तो पनि थियो। अब अहिले कस्तो भने चारैतिर अहिले यहाँले हेर्नुभयो भने उत्तरपट्टि साइडमा झन्डै झन्डै 36वटा होटेलले पानी तान्छ। त्यत्रो ठुलो पानी कहाँबाट तान्छ? यो पानी त कुनै नयाँ होइन। यसको पानीको थ्रस्ट उत्तरबाट छ, उत्तर हाम्रो बुढानीलकण्ठतिर भनौँ, त्यसको थ्रस्ट उत्तरबाट छ। त्यो सबै पानी त्यहाँबाट एक्सट्र्याक्ट गरेपछि रानीपोखरीमा पानी आउनु त कुरै भएन। अहिले हामीले यसमा 4 ठाउँमा 8 ठाउँमा हामीले खनेर पनि हेरिसक्यौँ, पानीको लेभल कहीँ छैन। यो आर्टिसन वेल जुन पानी त्यसै आउने वेल तपाईँले अहिले भन्नुभएको, त्यसको पनि यसको रिपोर्ट बनाइसकेका छौँ। त्यसबाट पनि विज्ञहरू जुन पहिलाको खानेपानी विभागमा जियोलोजी विभागमा काम गर्ने हाम्रो सर हुनुहुन्छ, उहाँहरूबाट एउटा रिपोर्ट पनि तयार भइसकेको छ। यसमा कुनै त्यस्तो किसिमको आर्टिसन वेल छैन, हामीले कृत्रिम रूपमा पानी यसमा निकाल्नुपर्छ भन्ने निर्णय भइसकेको छ। त्यसकारण यहाँको प्रश्नलाई अब म जवाब दिउँ। हामीले दुईवटा बोरहोल खन्नुपर्नेछ, डिप बोरिङ गर्नुपर्नेछ। दुईवटा डिप बोरिङ गरेर यसमा पानी राख्छौँ र आकाशको पानी राख्छौँ, त्यो दुईवटा भयो। अनि त्यसपछि एउटा टुँडीखेलमा वीर हस्पिटल अगाडि टुँडीखेलमा त्यहाँ एउटा इनार छ। त्यो इनार चाहिँ असन इन्द्र चोकमा पानी सप्लाई गर्ने भन्ने हिसाबले पहिला बनाइएको थियो, पछि यो आवश्यक नपरेर त्यसै छ। त्यसलाई महानगरपालिकाले यसमा आवश्यक परेको बेलामा पानी तान्ने गरिरहेको थियो। अब त्यही फेरि हामी यसमा तान्छौँ। एउटा त्यो एउटा मेलम्चीको डेडिकेटेड लाइन दिन्छौँ। 4वटा सोर्सबाट रानीपोखरी पानी भर्छौँ।
जस्तो यो एरिया क्षेत्र चाहिँ रानीपोखरीको एरिया क्षेत्र बढ्छ या यतिकै रहन्छ, के छ?
रानीपोखरी एरिया अहिले हाम्रो अहिले म अहिले ठ्याक्कै हाम्रो सिओ साहबको भनाइलाई अलिकति उद्धृत गर्दै भनौँ, हाम्रो गेवाली सरको उहाँले एउटा नयाँ सोच ल्याउनु भएको छ।
हजुर।
यसमा यो त्रिचन्द्र कलेज जुन छ, यो जुन हिस्टोरिक पार्ट छ, त्यो पनि रानीपोखरीमा इन्टिग्रेट गर्ने, यसको नयाँ प्लान बनाउने भन्ने एउटा सोच छ। त्यो अनुरूपले बरु बढ्न सक्छ, रानीपोखरी घट्दैन।
जस्तो मलाई एउटा सोध्न मन लागेको कुरो, यो कामदारहरू हुनुहुन्छ जुन होइन, एउटै समुदायको मात्रै हुनुहुन्छ भन्ने सुन्यो होइन, यो चाहिँ के हो?
एउटा यो चाहिँ संजोग हो, यो हाम्रो डेलिबरेट होइन। हामीले यसमा भनौँ कुनै किसिमको एथनिक समस्या नहोस् भन्ने हाम्रो ऊ छ, तर अहिले यो चाहिँ संजोग हो। मैले भने आज 9 महिना अगाडि, 9 महिना 10 महिना अगाडि हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट रानीपोखरी जब कसैले बनाउन सकेन, यसमा ठुलो विवाद रहिरह्यो, अब रानीपोखरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै बनाउनुपर्छ भन्ने निर्णय भएअनुरूप हामी पोखरी बनाउने कहाँ हो, कसले बनाउँछ भन्ने खोजी गर्न थाल्यौँ। गर्दै गर्दै हामी भाजु पोखरी पुग्यौँ, जहाँ भर्खरै अहिले निर्माण दिन्छ। भाजु पोखरी भनेको रानीपोखरीको रानीपोखरी भाजु पोखरीको कपी हो अरे। योभन्दा अलि सानो पोखरी छ तर रानीपोखरी जस्तै छ। त्यसबाट कपी गरेर प्रताप मल्लले बनाएको अरे। किनभने काठमाडौँ कान्छो हो होइन, जेठो भक्तपुर नै हो सहरमा पनि, त्यसकारण त्यहाँबाट यो सारिएको भन्ने छ। त्यसकारण भाजु पोखरी पुग्यौँ, त्यहाँको कला हेऱ्यौँ, त्यहाँ सबै कुरा गर्न जान्ने हेऱ्यौँ र हामीले अनुरोध गऱ्यौँ। हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग हातेमालो गरेर काम गर्नलाई हामीले निमन्त्रणा पनि गऱ्यौँ र हाम्रो प्रजापति सर, हाम्रो सिओ के मेयर साहब हुनुहुन्छ, उहाँले एकदम सहर्ष सहयोग गर्नुभयो। यी सबै टिम उहाँले पठाउनु भएको, उहाँले पठाउँदा एउटै समुदायको पर्न गयो, हामीले मागेको होइन। त्यसकारण यहाँ अहिले काम गर्ने यसो हेऱ्यो भने सबै नेवार समुदायको छ र यहाँ मान्छेहरू पनि उत्साह किन हुन्छ भने यो नेवारले बनाएको पोखरी नेवारले सम्पन्न गर्छ भन्ने पनि छ। त्यसकारण सायद त्यस भएर पनि होला।
यो निर्माणको चाहिँ बजेटहरू कति छुट्याएको छ, के छ?
यसको लागि 10 करोड छुट्याइएको छ, 9 करोड 97 भने 10 करोड हाराहारीमा छ। यो उपभोक्तालाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नियमावली अनुसार 10 करोडभन्दा बेसी उपभोक्ता मार्फत गराउन पाइँदैन, यसको निर्णय नै भएको छ। त्यसकारण 10 करोडसम्म यसको बजेट छ। यतापट्टि चाहिँ 15 करोड जतिको बजेट छ यो पुल र मन्दिरको, बालगोपालेश्वर मन्दिरको, त्यो चाहिँ त्यति जति छ। अनि त्योभन्दा सायद कममै हामी पोखरी निर्माण गर्छौँ होला भन्ने म त्यस रूपमा लागिरहेको छ अहिले।
जुन मन्दिर हामीले देख्न सक्छौँ होइन, यो मन्दिर चाहिँ अब कस्तो शैलीमा बन्छ त? शिखर शैलीमा, स्तूपा शैलीमा?
यो होइन शिखर शैली भन्छ, त्यसलाई ग्रन्थकूट शैली पनि भनिन्छ, शिखर शैली पनि भनिन्छ। योभन्दा अगाडि देखेको मन्दिर चाहिँ गुम्बद शैलीमा थियो। सबभन्दा पहिला प्रताप मल्लले बनाएको पनि शिखर शैली नै थियो, जुन ग्रन्थकूट शैली नै थियो। जुन त्यो यो कुन हो भन्नुपर्दा अहिले स्वयम्भूमा हामी गयौँ भने दुईवटा यो भर्खरै यो भूकम्पले लडेको प्रतापपुर र अनन्तपुर मन्दिर जुन थियो त्यो पनि शिखर शैलीमै बनेको हो। त्यो भर्खरै अहिले पुनर्निर्माण भइसकेको छ, त्यस्तै स्वरूपमा यो बन्दैछ। योभन्दा अगाडि रानीपोखरीको मन्दिर बालगोपालेश्वर मन्दिर 3 पटक लडिसकेको छ। त्यसकारण यो अब चौथो पटक फेरि शिखर शैलीमा, तर आधुनिक केही केही प्रविधिहरू यसमा छिराएर, तर सम्पूर्ण सामग्री स्वरूप शैली चाहिँ यसमा प्रताप मल्लकै पालाको हुनेछ। केही भूकम्पले किनभने अहिलेसम्म हाम्रो इतिहासमा हेर्ने हो भने सबैभन्दा भूकम्पले लडाएको घर चाहिँ शिखर शैली छ। त्यसकारण अब फेरि यस्तो भूकम्पले यो शिखर शैलीको भवन नलडोस् भन्ने हिसाबले हामीले यसमा इन्जिनियरिङ उसमा अलि ध्यान दिएर गरिरहेको छौँ।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, पक्कै पनि आज हामीले तपाईँहरूलाई रानीपोखरीको बारेमा चाहिँ कस्तो बनिसक्यो अहिलेसम्म र कति काम भयो र कति काम बाँकी छ, साथै कहिलेसम्म चाहिँ यो कामले चाहिँ पूर्णता पाउँछ त्यस विषयमा चाहिँ हामीले यहाँका इन्जिनियरजीहरूसँग कुराकानी गरेर चाहिँ हामीले त्यसको बारेमा जानकारी दियौँ र कस्तो बन्दैछ अहिले बन्ने रानीपोखरी, साथै यहाँ रहेको मन्दिर चाहिँ अहिलेको शैलीमा बन्छ या पुरानो शैलीमा बन्छ जुन प्रताप मल्लले बनाउनु भएको थियो, प्रताप मल्लले चाहिँ बनाएका थिए, त्यस्तो शैलीमा बन्छ, त्यसको बारेमा चाहिँ हामीले आज तपाईँहरूलाई जानकारी दियौँ। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। अहिले पनि हामी यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त नमस्ते।